मान्य सभामुखज्यू, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमा सबभन्दा पहिला त म प्रदेशले यो प्रदेश सवारी तथा यातायात व्यवस्थासँग सम्बन्धित विशेष व्यवस्था भनेर यो जे गरेको छ, यो व्यवस्था सच्याउनु पर्दछ। आर्थिक वर्षको 81-82सम्म प्रचलित कानुनअनुसार सवारी साधन कर नबुझाएका र सवारी साधन दर्ताको प्रमाणपत्र नवीकरण नगरेका सवारी धनीले पछिल्लो 3 वर्षको आर्थिक सवारी कर तथा नवीकरण दस्तुर 83 जेठ मसान्तसम्म बुझाउन आएमा सोभन्दा अगाडिको आर्थिक वर्षहरूमा लाग्ने सवारी कर साधन कर तथा नवीकरण दस्तुर र जरिवाना छुट दिइनेछ भन्ने कुराले के अर्थ लाग्छ? के अर्थ लाग्छ भने अबदेखि 3 वर्ष कटाएर मान्छेले अब जसले तिर्नुपर्ने हो कर नतिरिकन बस्छ, त्यसपछि 3 वर्षपछि छुट पाउँछ भन्ने एउटा अर्थ लाग्छ। अर्को विगतमा कर तिरेकाहरूलाई पछुतो किन हामीले नतिर्न पाएको भए एउटा प्रकारको छुट त हुने रहेछ भनेर यो प्रकारको विभेद गर्न हुँदैन। यो दफा मन्त्रीज्यूले सच्याउनुपर्छ र यसलाई हटाउनुपर्छ। म यो कुरा राख्न चाहन्छु। यसले चाहिँ विभेद गरेको छ र भोलिका दिनमा पनि यसले कर उठ्न सक्दैन। अब 3 वर्षसम्म कसैले पनि कर बुझाउँदैन। यस्तो पनि कुरा प्रस्ताव यहाँ राख्न हुँदैन। यो कुरा सच्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसपछि म अलिकति भन्न चाहन्छु, जस्तो केही स्थानीय तहले सङ्घीयताको बारेमा, प्रदेश सरकारको बारेमा टिका टिप्पणी गरिराखेको म देख्छु। म यहाँ सम्झाउन चाहन्छु कि खास गरी तपाईँको चाहिँ यो विज्ञापन कर र मनोरञ्जन कर, यो विज्ञापन कर र मनोरञ्जन कर ठिक ढङ्गले उठिराखेको छैन। जो कर चाहिँ स्थानीय तहलाई उठाउने अधिकार छ अनि त्यो अनुसारको चाहिँ यो चाहिँ विभाज्य कोषमा जम्मा हुन्छ। अनि स्थानीय तहले आफ्नो गर्नुपर्ने कतिपय 72-72को पनि कर नतिर्ने, अनि त्यसपछि गएर चाहिँ मनोरञ्जन र विज्ञापन पनि कर पनि नउठाउने अनि प्रदेशलाई गाली गर्ने। त्यस कारणले त्यस्ता स्थानीय तह जसले चाहिँ कर उठाउन सक्छ, महानगरपालिकाहरू, नगरपालिकाहरू, उपमहानगरपालिकाहरू जहाँ धेरै सम्भावना छ ती ठाउँहरूमा यो काम भइराखेको छैन। त्यसकारण यतातिर म गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो करलाई व्यवस्थित गर्ने हो भने नत्र त्यस्ता स्थानीय तहहरूलाई चाहिँ हामीले दिँदै आएको अनुदान पनि विचार गर्नुपर्ने हुनसक्छ। म अर्थमन्त्रीजीलाई यो सम्झाउन चाहन्छु र हामीले खास गरी यो कृषिसँग सम्बन्धित राखेर प्रदेशलाई एउटा प्रकारको यो सङ्घीय सरकारले नि यो कृषि आयकरमा जो लाउने प्रदेशलाई व्यवस्था गर्यो नि, प्रदेश चाहिँ अलिकति तपाईँको बदनाम होस् अथवा प्रदेशप्रति चाहिँ मान्छेको चाहिँ यो के अरे अलिकति विरोधको भाव बढोस् भनेर सायद यो लगाइदिएको होला। यो प्रदेश सरकारले गर्न सक्दैन, गर्नु हुँदैन। त्यसकारण यस्ता कुराहरूमा म प्रदेश सरकारको अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र यसलाई मिलाएर मात्रै यो अर्थ सम्बन्धी विधेयक सायद मन्त्रीज्यूले भन्नुहुन्छ, यस्ता कुराहरू सच्याएर मात्रै अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु।